राजाहरूको दोस्रो पुस्तक अध्याय 9। येहू इजरायलका राजा अभिषेक भएका। एलिशा अगमवक्ताले अगमवक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने, पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको बुटुल्को लिएर रामोत गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निम्सीका नाति यहोशापातका छोरा येहूलाई खोज। तिनी कहाँ जाऊ, तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब यो बुटुल्को तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलका राजा अभिषेक गर्दछु। तब ढोका खोलेर भाग, ढिलो नगर। यसैले ती जवान अगमवक्ता रामोत गिलादमा गए। जब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका अधिकृतहरूलाई एकसाथ भेला भएका र बसिरहेका भेटाए। तिनले भने, सेनापति हो, तपाईँलाई एउटा कुरो छ। येहूले सोधे, हामीहरूमध्येका कसलाई? तिनले भने, तपाईँलाई। येहू उठेर घरभित्र गए। तब त्यो अगमवक्ताले तिनको शिरमा तेल खन्याएर यसो भनेर घोषणा गरे, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई परमप्रभुको प्रजा इजरायलमाथि राजा अभिषेक गर्दछु। तैँले आफ्ना मालिक आहाबको घरानालाई सर्वनाश गर्नुपर्छ र इजबेलले बनाएको मेरा दासहरू अर्थात् अगमवक्ताहरूको रगत र प्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु। आहाबका सबै घराना नष्ट हुनेछन्। इजरायलमा त्यसका घरानाको हरेक पुरुषलाई फुक्का वा बधुवा होस्, म नाश गर्नेछु। म आहाबको घरानालाई नबातको छोरो यारोबाम र अबियाहको छोरो बाशाको घराना जस्तै धुल्याउनेछु। इजबेललाई चाहिँ यिजरेलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन। त्यसपछि ढोका खोलेर तिनी कुदेर गए। जब येहू फेरि सँगै अधिकृतहरू कहाँ बाहिर आए तब तिनीहरूमध्येका एकजनाले तिनलाई सोधे, के सबै ठिकै छ? त्यो बौलाहा मान्छे किन तिमी कहाँ आएछ? येहूले जवाब दिए, तिमीहरू ती मानिसहरूलाई चिन्दछौ र त्यसले के भन्छ सो त तिमीलाई थाहै छ। तिनीहरूले भने, त्यो त कुरो सत्य होइन, हामीलाई ठिक कुरा बताऊ। येहूले भने, तिनले मलाई के भने त्यो त्यही हो, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलमाथि राजा अभिषेक गर्दैछु। तब तिनीहरूले झट्टै आआफ्ना बाहिर पोसाक उतारेर सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरही फुके र कराएर भने, येहू राजा हुनुहुन्छ।